समग्रमा हेर्ने भने अहिलेको समयमा अलिकति एउटा राम्रो नेतृत्व आउने सन्दर्भ भइरहेको छ। अहिले त्यो अवस्था भइरहेको देखिरहेका छौँ। अहिले हामीले राम्रो नेतृत्व आउनेछ भन्ने एउटा आशा पनि छ, भरोसा पनि छ। हामीलाई एउटा सही नेतृत्व आएर चाहिँ भोलि सङ्घीय निर्वाचनदेखि हरेक कुरामा नेपाललाई चाहिँ एउटा कम्युनिस्ट पार्टीमय बनाउनको लागि नै लागि परेको जस्तो लाग्छ मलाई।
आगामी नेतृत्व भनेको कस्तो केपी शर्मा ओली कि ईश्वर खड्का तपाईँको विचार?
हामीलाई ईश्वर केपी ओली भन्दा पनि सही नेतृत्व आउनु पर्यो, पार्टीको लागि काम गर्नु पर्यो, कुनै व्यक्तिको लागि काम गर्ने होइन। चाहिँ समग्रमा हेर्ने भने राम्रो नेतृत्व आउनु पर्यो, न केपी न ईश्वर भन्छु म चाहिँ है। त्यो खालको परिपाटी मेरोमा चाहिँ।
एउटा त हुन्छ नि त, यो आयो भने चाहिँ भोलिको दिनमा पार्टी अलिकति सचेत हुन्छ है भन्ने खालको त होला नि त।
त्यो मैले आफै भन्दाखेरि अलिकति कल्पना गरेको फरक विषय, कल्पना गरेको विषय छ। अलिकति राम्रो खालको नेतृत्व आओस्। मलाई म केपी भनेर पनि हिँड्दिनँ, ईश्वर भनेर पनि हिँड्दिनँ। राम्रो नेतृत्व, राम्रो लाइनको मान्छे आइसकेपछि भोलि पार्टी बनाउने, भोलि पार्टीलाई सही नेतृत्व गर्ने, सही दिशामा लाने व्यक्ति आएर पार्टी चलाउनु पर्छ भन्ने मेरो धारणा।
नेकपा एमाले भोलिका दिनमा अझै गर्नुपर्ने कुराहरू के के छन्?
अब समग्र हामीले गर्नुपर्ने सङ्गठनलाई एकजुट बनाएर साङ्गठनिक गतिविधिलाई बढाउनेदेखि सङ्गठनलाई बनाएर भोलि आगामी निर्वाचनमा चाहिँ देशमा बहुमत ल्याएर नेपालको समग्र रूपमा हेर्ने भने नेकपा एमाले बहुमतका रूपमा चाहिँ सरकार बनाउनुपर्छ र राज्यमा राम्रोसँग काम गर्नुपर्छ। अझै पनि सुध्रिएन भने हाम्रो पार्टी कमजोर अवस्थामा जान सक्छ।
त्यही त भनेको भोलिको दिनमा सुदृढ नेकपा एमाले नेतृत्व दिनको लागि सक्षम व्यक्ति आजको दिनमा ईश्वर खड्का केपी ओली
समग्र म दुवैलाई बाइकट गर्छु। हेर्नुहोस्, म दुवैलाई राम्रो भन्छु, किनकि एउटा उहाँ लामो समयदेखि निश्चित छ, यो कुरा निश्चित, तर पनि हामीले हाम्रो युवा पुस्ताले बुझ्ने भने अझै पनि केपी ओली, अझै पनि ईश्वर पोखरेलले भनेर हिँड्ने अवस्था हामीले गर्नु हुँदैन।
दुईजनामा एकजना आउने त निश्चित छ। फेरि एकजनाको
किनकि हामी आउनुपर्छ, हामीले गर्नुपर्छ, युवा साथी अगाडि बढ्नुपर्छ, बौद्धिक व्यक्तित्व, क्षमता भएको व्यक्तित्व आएर राज्य चलाउनुपर्छ, सरकार चलाउनुपर्छ, पार्टी चलाउनुपर्छ, सङ्गठन चलाउनुपर्छ। हेर्नुहोस्,
किन त नि भनेको अलिकति मुख्य पदाधिकारी व्यक्तिहरूमा लगभग सबैजना 60 वर्ष प्लस हुनुहुन्छ, भन्दै हुनुहुन्छ युवाहरू आउनुपर्छ भनेको त अलिकति मिलेन, तालमेल नमिले जस्तो भएन।
हजुर हजुर, यो पक्कै पनि तालमेल नमिलेको अवस्था पनि एउटा रह्यो। अर्को पछि के छ भने युवा आउने धेरै म्याक्सिमम चान्स पनि छ, किनकि अहिलेको प्रतिनिधिले एउटा बौद्धिकता पुर्याएर बौद्धिकताले आफ्नो चाहिँ विचारले भोट हाल्ने सब जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो आउनुपर्छ समग्र नेतृत्व भन्नु त युवा भन्नुभयो, तर युवाहरू कोही हुनुहुन्न।
समग्र नेतृत्व युवा, हजुर, त्यो समग्र रूपमा युवा अथवा हामीले अझै पनि त्यही हामी ईश्वर पोखरेलको कमरेड, केपी ओली कमरेड भनेर हिँड्ने होइन अवस्था नहोस् र राम्रो अवस्था पार्टीले सङ्गठनलाई बनाउने कुरा होस् भन्ने चाहना हाम्रो। हस्, धन्यवाद, thank you.